हात बनाएर त्यो औँलाभित्र, त्यो हत्केलाभित्र बाहिर लेख्न पाउनु भएन, साइन मात्रै बाहिर गर्ने हो। नाम हजुरको तपाईँको चाहिँ माथि टपमा लेख्ने, पछाडि नामभित्र पनि लेखे नै हुन्छ। टपमा नाम र भित्रपट्टि हजुरको आफ्नो तपाईँको ससुराली कहाँ लेख्न मन लाग्छ लेख्नुहोस् है, यसमा श्रीमतीको नाम लेख्न मन लाग्छ लेख्नुहोस् है, तपाईँको स्कुललाई धन्यवाद दिन मन लाग्छ दिनुहोस्, के के गर्न मन लाग्छ हजुरको आफ्नो क्रिएटिभिटीले यो 5वटा औँलाभित्र राख्नु होला।
पाँच औँलाभित्र।
यसको समय रहनेछ जम्मा 15 मिनट र 15 मिनट पछाडि हजुरको फेरि क्लास सुरु हुन्छ। 20 मिनट पछाडि हत्केलामा पाइयो, आफ्नो जन्ममिति नै लेख्न पाइयो है, तपाईँको चाहिँ मनपर्ने मान्छेको नाम नै लेख्न पाइयो र त्यहाँ तपाईँको आफ्नो डिजाइन पनि बनाउन पाइयो है।
हत्केलामा लेख्नु पाइन्छ, पाइँदैन? पाइन्छ। ल बिगिन सुरु
ल हजुरलाई साइन पेन
सुरु छ। साइन पेन आउँदैछ, बिर्सेछ उसले, ल्याउँदैछ त, लिनु गएको छ।
हो, ल हजुरको उहाँ त्यो गर्नु होला।
ओके, सबै थोप्यो, कस्तो साइन पेन बिर्स्यो यस्तो माला पनि
म एउटा भिडियो यहाँ देखाउँछु हजुरलाई, कन्फ्युजन हुन्छ भने त्यो अनुसारले यो अटो सेसनको हेर्नुहोस् है मिस, सर मिसहरू यो हेर्नुहोस् त हजुरहरूको है,
ठुलो यसलाई लार्ज
यसलाई ठुलो कसरी बनाउने
एक्सटेन्ड गर्दा हुन्छ।
And I will reach school on time every day. I pledge to be respectable towards all the elders.
ल हेर्नुहोस् त,
I will follow all the instructions given by the teachers.
मालालाई सम्झाउनु
I will communicate in English in the school premises and encourage my friends to do the same.
कस्तो सामान थियो फेरि sign pain, sign pen
I will come to school
तिमीले रिमाइन्ड गर्नु, जिम्मेवारी तिम्रो हो नि
in clean and tidy uniform and maintain personal hygiene.
Remind गर्नु।
I promise to keep my classroom and school premises clean and tidy.
ल हेर्नुहोस् त,
I will respect
जिम्मेवारी हो।
my peers regardless of ethnicity, religion, and gender.
ल हेर्नुहोस्,
In the corridor of my school, I will always walk.
यो परिचय बुकको छ,
दिँदैन। यो कुरा आफै सचेत हुँदै जान्छ क्या। त्यस्तै अब तपाईँले एक कक्षा दुई कक्षामा तपाईँले यो औँला राम्रो छ किताब, सबैलाई मनपर्छ।
यस्तो बुक बनाउने हो।
तपाईँहरूलाई यो किताबप्रति अलिअलि माया छ कि छैन? किन माया छ? अब यहाँको सरहरूले, यहाँको हेड सरले मेरो यतिजना शिक्षकहरू आज तालिम दिएको थिएँ भने यो औँलीले जहिले पनि यहाँ रहिरहेको छ।
यस्तरी बिर्सियो
यो सिम्पल कुरा छ होइन।
खै कहाँ यहाँ छैन त, यहाँ त मार्कर पो छ त, कहाँ साइन छ?
परिचय त जसरी पनि गर्न सकिन्छ। हामीले त्यति धेरै ठुलो कुरा गरेर परिचय गरेका छैनौँ।
कहाँ भन्छ त्यो कलरफुल साइन पेनको खै
यहाँ तपाईँको आफ्नो आफ्नो रुचि अनुसार गर्न पाइएको छ। यहाँ विद्यार्थी केन्द्रित भनेको पाँचवटा कुराले परिचय दिने हो।
मार्कर र साइन पेन पनि मसँग छ।
जसले दिन्छौ देऊ। मैले चाहिँ खैरो के अरे स्वेटर लगाएको छु अनि के पछ्यौरा ओढाएको छु भनेर मुनाजीले त्यसरी आफ्नो परिचय दिनुभयो।
प्रिया
त्यो आफ्नो इच्छा अनुसार दिने कुरा हो क्या।
मार्कर पो छ त, मार्कर र साइन पेन
त्यो यहाँ चाहिँ धेरै नाम एउटा चाहिन्छ भने सबैले बुझे, सबैले आफ्नो नाम त लेखाएको छन् नि होइन। अब त्यसपछिको महत्त्वपूर्ण के हो? उसलाई एउटा कुरा महत्त्वपूर्ण लाग्यो, अर्कोलाई एउटा कुरा महत्त्वपूर्ण लाग्यो। सरस्वतीलाई पहिला, सरस्वतीले क भन्दा पहिला स चाँडो सिक्छ, सम्झनाले पहिला स सिक्छ, उसले सिकेको पनि स होला पहिला क भन्दा पनि, किनभने आफ्नो नाम लेख्न स चाहिएको थियो भने पहिला क पढ क पढ हुँदैन। यो कुरा आफै सचेत हुँदै जान्छ क्या। त्यस्तै अब तपाईँले एक कक्षा दुई कक्षामा तपाईँले यो औँला बनाउनुहोस्, घर पठाइदिनुहोस् यो कागज, ल तिमीले तिम्रो घरमा भएका पाँचजना मान्छेहरू नाम पाँचवटा औँला लेखेर ल्याऊ भनेर पठाइदिनु भयो भने त्यहाँभन्दा राम्रो होम प्ले उसको लागि केही हुँदैन। घरमा पनि खेलेर सिक भनेर
आइपुग्यो पेन,
अहिले आउँदैछ। उहाँहरूले मार्कर चाहिँ ल्याउनु भएछ, साइन पेन नल्याएर।
यो चाहिँ काम गर्ने वर्ष हो।
साइन पेन चाहियो, साइन
साइन पेनै चाहियो, मैले भनिहाल्छु।
अनुभव चाहिँ मेरो दुई तीनवटा क्षेत्रमा मेरो अनुभव छ।
हिजै भनेको समय यो पनि सरी सर, मैले भन्दा भन्दै यहाँ साथीहरूले नल्याइदिएर ढिलो गरेछ।
मैले शिक्षक भएर काम गरेको एउटा अनुभव छ मेरो। प्राविधिक शिक्षकदेखि सुरु गरेर मावि शिक्षक र हेडमास्टरसम्म भएर काम गरेको एउटा अनुभव।
मैले हिजै सम्झाएको मालालाई, सुजिता म्याम र मालालाई।
अर्को अनुभव चाहिँ मेरो जिल्ला शिक्षा कार्यालयमा शाखा अधिकृत भएर।
यो सबै अनुभव हजुरले राख्नु होला। ओके, साइन पेन आउनुभन्दा अगाडि हामी ब्रेक।
कसैलाई चाहिँदैन? ल, स्टुडेन्ट पोर्टफोलियो हामी यो वर्ष बनाउँछ होइन साथी? स्टुडेन्ट पोर्टफोलियो, स्टुडेन्ट पोर्टफोलियोलाई के चाहिँदैन, स्कुलको एउटा फर्ममा फाइल र त्यो फाइलमा एउटा तपाईँकोमा विद्यार्थीको डिटेल त्यो हालेर हजुरमा म्यानेजमेन्टले के गरिदिनुहोस् भन्दा नि क्लास टिचरलाई दिनुहोस् है।
यसमा साइन चाहिँ
त्यो क्लास टिचर उहाँले के गर्नुहुन्छ भन्दा प्रत्येक क्लास टिचरले यस्तो तपाईँको चाहिँ पोर्टफोलियो उहाँले राख्नुहुनेछ।
छैन, उहाँहरू बौलाएको छ।
सुन्नुहोस् है, यस्तो एउटा स्टुडेन्ट पोर्टफोलियोको विवरण बनाएर हजुरले त्यहाँ राखिदिनुहोस्। त्यो स्टुडेन्ट पोर्टफोलियोमा यी कुराहरू चाहिँ एउटा पेज राखिदिने र फाइल बनाएर सर्लक्क दिने, सबै टिचरले गर्नुहुन्छ। अहिले मैले सरलाई भने नि, हजुरको हातमा त्यो 22जना विद्यार्थीको तपाईँको डिटेल अगाडि नै आउँछ कि भर्नाभन्दा अगाडि आउँछ, यो बच्चा कस्तो छ के छ, अब त्यो समय मिलेर स्कुल आउनु भएको छ भने त्यो बच्चा कहाँ गइरहेछ के गरिरहेछ, एक एक कल फोन गरेर रेकर्ड त्यहाँ त्यही पोर्टफोलियोमा मैले भर्नाभन्दा अगाडि फलाना सुदर्शन तपाईँको चाहिँ कर्मचारीहरूलाई मैले फोन गरेको थिएँ, त्यहाँ रेकर्ड टक्क राख्छ। त्यसले धेरै राम्रो काम गर्छ। त्यहाँ के के राख्ने भन्दाखेरि हजुरले त्यो स्कुलको एउटा फाइल छँदैछ होला, नर्मल फाइल भए पनि हुन्छ। सुरुवात त नर्मलबाट गरौँ न, भोलि त्यसलाई स्ट्यान्डर्ड फाइल बनाउनुहोस्, त्यो धेरै राम्रो हुन्छ। त्यसलाई भोलि नयाँ भर्सन आउन सक्छ, नयाँ कुराहरू आउन सक्छ।
त्यो साइन पेन
हेर्नुहोस् है, यो प्रत्येक वर्षलाई फेस गर्ने कुरा हो।
यति साइन पेन ल्याउनु
ल हेर्नुहोस् त, यसरी हामीले बनाउँ न एउटा।
त्यहाँ सरलाई भनिदिनुहोस् न, सरलाई पनि सोध्नु पऱ्यो, सरलाई सोधेर कसलाई
ल हेर्नुहोस् है, यो एउटा स्कुलले गरेकोमा कुरा तपाईँलाई देखाउँछु।
आज चाहिँ म विद्यालय कार्यसमितिका स्टुडेन्ट पोर्टफोलियोको बारेमा बताउन गइरहेको छु। यो पोर्टफोलियोमा चाहिँ हामीले विद्यार्थीको नाम, भर्ना भएको कक्षा, भर्ना भएको साल, विद्यार्थीको रोल नम्बर, कक्षा शिक्षकको नाम अगाडि राख्ने, साथै विद्यार्थीको चिन्हको लागि, विद्यार्थीको पहिचानको लागि एउटै कक्षामा धेरै विद्यार्थीहरू हुनुभएको कारणले गर्दा, एउटै नाम भएको कारणले गर्दा फोटो पनि टाँस्ने
यो सुन्नुहोस् है पहिला,
तपाईँले भर्नुभयो अनि भर्नु युट्युबबाट उहाँलाई बाबाको भर्नु सबै सबैले छ।
र अनि भर्नाको क्रममा पनि भर्ना फर्ममा विद्यार्थीको फोटो टाँस्ने, यसमा अभिभावकको नम्बर, उनीहरूको पेसा, शैक्षिक योग्यता पनि यसमा राख्ने गरेका छौँ। साथै विद्यार्थीको पनि यसमा दस्तखत छ, दायाँ बायाँ ल्याप्चे पनि लगाउने छ, यसमा अभिभावकको पनि दायाँ बायाँ ल्याप्चे लगाएर यो भर्नाकर्ता यो फर्म भर्ने गरेका छौँ। र त्यस्तै अनि दोस्रोमा चाहिँ हामीले विद्यालयमा चाहिँ यो मन्जुरीमा छ, यदि विद्यालयमा रहँदा बस्दा पठन पाठनको क्रममा विद्यार्थीहरूमा कुनै घाउ चोटपटक, भवितव्य दुर्घटना भएको खण्डमा विद्यालयमा रहेको नर्सले चाहिँ उपचार गर्नका लागि मन्जुरीनामामा चाहिँ यो अभिभावकको सही छाप
ल हेर्नुहोस् त, यो कस्तो राम्रो बाँच्छ त्यसलाई झ्याप्पै।
यो सरकारी स्कुलको सर,
राख्ने दोस्रोमा छ। र तेस्रोमा।
यो हजुर, यो मैले ट्रेनिङ गरिसके पछाडि उहाँले यसरी भनिसकेपछि त्यसकोमा बनाउनु भएको कति राम्रो छ।
गभर्मेन्ट स्कुलको हो यो। कति राम्रो।
यो नुवाकोटको नवजीवन भन्ने स्कुलमा मैले परासाल ट्रेनिङ गरेको थिएँ। ट्रेनिङ पछाडि उहाँले बनाउन थाल्नुभएको पोर्टफोलियो अहिले त्यो स्कुलले कस्तो राम्रो गरिरहेको छ सुन्नुहोस् है। अब उहाँले हेर्नु त पहिले मन्जुरीनामा त्यहाँ राख्नु भएको छ है। कुनै घाउ चोटपटक लाग्यो भने, कुनै इनकेस लैजानु पर्ने स्थिति आयो भने त्यहाँ लिएर गएर अपरेसन गर्नु पनि कहाँ बुवा खोज्ने कहाँ आमा खोज्ने। हेर्नुहोस् त, उहाँ तपाईँको अलरेडी त्यसमा सिग्नेचर गरेर राख्नु भएको छ। त्यो मात्रै होइन, यो यिनीहरूमा यति मेन्टेन गर्नुभयो भने नानी बाबु धेरै निकालेर अरू स्कुल लाने चान्सेस पनि कम हुन्छ। किनभने यहाँ नागरिकता राखेको छ, जन्म दर्ता राखेको छ। हेर्नुहोस् है, उसको त इनर्जीलाई त्यो कन्ट्रोल गरेर राखेको छ। हजुरलाई थाहा छ छैन, अहिले नयाँ हुनुहुन्छ होला। अब हामीलाई धरिमासम्म के थाहा छ भन्दा यो नाति त ठ्याक्क खाना खाने बेलामा आइपुग्छ, मैले उसको नाभि अगेनामा गाडेको थिएँ। बुझ्नु भएको छ नि, यो नाभि गाड्ने काम हुन्छ। बुझ्नु भएको छ? एकदम के हुन्छ भन्दा उसले हतपत उसको नागरिकता पनि छ, सारा कुराको फाइल स्कुलमा छ, उसले कमिट गरेर साइन उहाँ गरेको छ, म वर्षभरि नै यो स्कुलबाट बच्चाहरू पढाउँछु। हेर्नुहोस् है, तपाईँको चाहिँ उसले कमिटमेन्ट गरेको छ, बिचमा निकालेर जाँदैन। र यो पोर्टफोलियो टिचरको पनि चाहिन्छ। म स्कुललाई भन्छु सुन्नुहोस्, हजुरहरूको पनि स्कुलमा पोर्टफोलियो चाहिन्छ। किन भन्दैछु, म किताबखानामा धेरैचोटि जान्छु है, धेरैको पेन्सन मिलाइदिएको छु मैले। त्यहाँ जाँदाखेरि मैले देख्छु टिचरहरूको कति विधामा बस्नुभयो, कति डिग्री छ, कति प्रमाण तपाईँको चाहिँ ऊ लिनुभएको छ, ट्रेनिङको रूपमा लिनुभएको छ, कुन लेभलको हुनुहुन्छ, कुन तहको हुनुहुन्छ, त्यो अनुसारको रेकर्ड सबै किताबखानामा रेकर्ड हुँदो रहेछ। साथी हो, तपाईँ हाम्रो टिचरहरूको स्कुलले एउटा पोर्टफोलियो पनि फाइल पनि बनाउँदैन, बनाउनु भएको छ? हामीसँग भएको 30जना 35जना टिचरको हजुरहरूले तपाईँको चाहिँ स्कुलमा आइसकेपछि रेकर्ड होइन, फाइल हुनु पर्यो, उहाँको नागरिकता उनमा स्कुलमा राख्नु पर्यो, इनर्जी राख्या हो है।
हामीसँग रेकर्ड छ तर पोर्टफोलियो छुट्टै बनाएको छैन। सर, त्यो त सबै छ, त्यो त
सुन्नुहोस् है, हजुरहरूले त्यहाँ जबरजस्ती गराएन, हजुरको इनर्जी यहाँमा तपाईँको बुस्टिङ गरेर राखेको हो।
यस
सुन्नुभयो मिस है, त्यहाँ हजुरको कमिटमेन्ट लेटर त्यहाँ आउनु पर्यो त्यो पोर्टफोलियोमा। टिचरको पनि पोर्टफोलियो बनाउनुहोस्, हुन्छ भने ताली बजाउनुहोस् साथी, हजुरले नागरिकता दिनुहोस् है।
यस।
त्यहाँ तपाईँको चाहिँ आफ्नो सिग्नेचर राख्नुहोस्। सिग्नेचर कस्तो बनाउने आज बताउँछु म तपाईँलाई। त्यहाँ हजुरहरूले कमिटमेन्ट गर्नुहुनेछ, म वर्षभरि नै यो स्कुलमा पढाउने छु। साथी हो, यस सुन्नु भएको छ नि
बिचमा छोडेर जाने छैन,
त्यो चाहिँ गर्नुपर्छ,
मिस? के भन्नु छ?
त्यो चाहिँ गर्नुपर्छ भनेको।
म बिचमा छोडेर जाने छैन। को कोले बिचमा छोड्नुहुन्छ हात उठाउनुहोस्।
छोड्न पाइँदैन अहिले नै।
उठाइदिनुहोस् है, जानेछु भने।
सुन्नुहोस् है, यो तपाईँले आफ्नोमा राख्नुहोस् होइन। इन केस तपाईँको चाहिँ जिन्दगी त भर छैन, के ठेगान होइन र। तर सुरुमा कमिटमेन्ट तपाईँले के गर्नुहोस् भन्दा, सुन्नुहोस्, म यो वर्ष होइन जागिर छोड्ने सुरुमै छोड्नु साथी, बुझ्नु भएको छ नि। म 2 महिना पढाउँछु, म तपाईँको चाहिँ ठ्याक्क छोड्छु भन्ने सोच बनाउनु भएको छ भने प्लिज बच्चाको त्यो माइन्डलाई बिगार्ने काम नगरिदिनुहोस्। इभन सुन्नु, ध्यान दिनुहोस्, इभन यो पोर्टफोलियो बनाउनु भयो भने मिस, इभन विद्यार्थीको पोर्टफोलियो बनाउनु भयो भने सर मिसले बिचमा छोडेर जानु भइहाल्यो भने पनि त्यो पोर्टफोलियो हेरेर नयाँ आएको टिचरले सर्लक्क पिकअप लिएर जान सक्छ। हो कि होइन मिस सर भन्नुहोस् त?
हो सर।
कहाँसम्म कस्तो छ, केमा के के कुराको अपडेट गर्नुभएको थियो, हिजोसम्मको अपडेट त प्रत्येक बच्चाको त्यहाँ हुन्छ नि। नयाँ आउनेमा मिसलाई तपाईँको चाहिँ सरलाई त्यो पोर्टफोलियो हेर्दै गर्दाखेरि उसले गरेको गतिविधि, बच्चाको आनी बानी र कुराहरू सर्लक्क पिकअप लिन सकिन्छ। होइन भने नयाँ आएको टिचर त त्यो कुहिरोमा हराएको कागज जस्तो हुन्छ, कहाँबाट सुरुवात गर्ने, बच्चा कस्तो त थाहै हुँदैन होला। तसर्थ म यहाँलाई अनुरोध गर्छु, not only student portfolio, class teacher, all teachers तपाईँको प्रोफाइल एउटा फाइल हुनु पऱ्यो स्कुलमा। र क्लास टिचरमा तपाईँको चाहिँ हरेक टिचरको फाइल कहाँ हुन्छ? प्रिन्सिपलको मिसको टेबलमा हुन्छ। र प्रत्येक बच्चाको फाइल कोसँग हुन्छ? क्लास टिचरसँग हुन्छ। यस, हेर्नुहोस् त, एउटा सामुदायिक स्कुलले यसरी पोर्टफोलियो बनाएर अगाडि बढाएको
यस।
मैले अनलाइनबाट चाहिँ पोर्टफोलियो राखेको छु, त्यो चाहिँ राखेको छु।
छ, कति राम्रो। अनलाइनबाट यो राख्ने हो मिस, अनलाइनमा हजुरको सबैको तपाईँ राख्ने हो, तर अपडेट तपाईँको चाहिँ के हुनुहुन्छ, हार्ड कपीमा हुनुपर्छ कि।
अपडेट। यस
हार्ड कपीमा कमिटमेन्ट अनलाइनमा कसरी गर्नुहुन्छ, थम्प्रिन्ट अनलाइनमा कसरी लिनुहुन्छ प्यारेन्ट्सको? हेर्नुहोस् त, उसले बोलेको कुराहरू कहाँ कसरी लेख्न भ्याउनुहुन्छ? हजुरले भ्याउनुहुन्न नि। प्यारेन्ट्ससँग बस्दाखेरि ल्यापटप लिएर बस्नुहुन्छ र? बस्नुहुन्न नि। प्यारेन्ट्ससँग बस्दा त पोर्टफोलियो फाइल लिएर बस्न मिल्छ नि सर। सरलाई आएर कम्प्लेन गर्नुभयो, आज प्यारेन्ट्सलाई आएर कम्प्लेन गर्नुभएको थियो, उहाँले बोलेको कुराहरू त हजुरले यो यो कुराहरू छ सर, हजुरले भनेको कुराहरू त्यो फाइलमा नरह, त्यहाँ बाँधेर राख्दैन न,
यस, सफ्टवेयरबाट मात्रै भएन।
कस्तो राम्रो हुन्छ हो। त्यसलाई सुन्नुहोस्, लिसन, भोलि गएर हामी प्रोग्रेसिभ स्कुलमा जान्छौँ, टेक्नोलोजीमा जान्छौँ, त्यो फाइललाई क्लास वाइज के गर्ने भन्दा फोटो खिच्ने, त्यसलाई स्क्यान गरेर त्यसलाई तपाईँको चाहिँ फाइलमा हाल्ने। अमेरिका जाँदाखेरि पनि त्यो फाइल नेटमा खोल्नुभयो भने त त्यो 5 कक्षाको बच्चाको तपाईँको रेकर्ड के के छ सबै वहाँ गएर हेर्न मिल्छ। अहिले त मोबाइलबाट घरमा गमलामा पानी हाल्न मिल्ने रहेछ मिस, सुन्नु भएको छ नि? घरमा मोबाइलबाट सबै कुराहरू हेर्न मिल्छ अहिले, मेनमा गेट लाउन मिल्छ अहिले, मोबाइलमा तपाईँको लागेको क्लिकबाट मिल्छ भने हामी जाने त त्यही हो, तर बेस त हामीलाई चाहियो नि त, ग्राउन्ड त चाहियो नि त बेस। त सुरुवात गरौँ साथी हो, दुईवटा पोर्टफोलियो, एउटा टिचरको, हजुरहरूले पनि आफ्नो रेकर्डहरू दिने होला, राइट? आफ्नोमा चाहिँ के के माग्नु मिल्छ, धेरै धेरै भाषण माग्नुहोस् है, नर्मल तपाईँको चाहिँ उहाँहरूको नागरिकता मागिदिनुहोस्, एनर्जी राम्रो हुन्छ है। अर्को कुरा के माग्नुहोस् भन्दा नि, अहिले आएको नेसनल आइडी छ नि, राष्ट्रिय परिचय पत्रको फोटोकपी माग्नुहोस्, त्यसलाई राम्रो हुन्छ। र हजुरको जेन्युन जेन्युन केही कुराहरू हजुरले राख्नुहोस्, जन्ममिति कुनै टिचरको पनि ब्लड ग्रुप के हो त्यो पनि माग्नुहोस्। मिस ब्लड ग्रुप के हो सर हजुरको त्यहाँ लेख्नुहोस्, कुनै डिजिज छ त्यहाँ लेख्नुहोस् है। भोलिमा के भइहाल्यो सरलाई प्रोफाइल हेर्दाखेरि सबै थाहा हुन्छ। सुरुवात हजुरबाट गर्नुहोस् र सेसन सुरु भइसकेको छ, भोलि पर्सि एक हप्ताभित्र हजुरहरूको विद्यार्थीको पोर्टफोलियो बनाउनुहोस्।
चाहिँ हामीले विद्यार्थीको जन्म दर्ता पनि समावेश गर्ने गरेका छौँ र त्यसपछि अभिभावकको नागरिकताको प्रमाणपत्र पनि यसको पनि हामीले प्रतिलिपि राख्ने गरेका छौँ। यसरी अभिभावकको, आमाको भए पनि बुवाको जसको छ त्यसकै राख्ने गर्छौँ। र यति मात्र नभई यो पोर्टफोलियोमा चाहिँ हामीले विद्यार्थीले गरेका विभिन्न क्रियाकलापहरू, विद्यार्थीका विवरणहरू, विद्यार्थीका पारिवारिक विवरणहरू पनि यसमा हामीले समावेश गर्दै जानेछौँ। विद्यार्थीहरूका विभिन्न गतिविधिहरू अवलोकन गरेर यसमा राख्नेछौँ र विद्यार्थीहरूले चाहिँ लिएका विभिन्न एकाइ परीक्षा, त्रैमासिक परीक्षामा उनीहरूको प्रगतिहरू पनि यसमा राख्दै जानेछौँ। र यो पोर्टफोलियो हाम्रो विद्यालयमा इसिडी कक्षादेखि कक्षा 12 सम्म नै यो पोर्टफोलियो तयार गरी प्रत्येक विद्यार्थीहरूको विवरणहरू यसमा हामीले समावेश गरेर राख्ने। यो पोर्टफोलियो तयार गर्नुको उद्देश्य चाहिँ हाम्रो हरेक विद्यार्थीहरूको पढाइमा कस्तो छ, उनीहरूको दैनिक व्यवहारमा कस्तो परिवर्तन आयो, अनुशासन कस्तो छ भन्ने कुराहरू पनि हामीले यो फाइलमा राख्दै जानेछौँ। यो फाइल चाहिँ हामीले इसिडी कक्षादेखि कक्षा 12 सम्म नै लागू गर्ने योजना बनाएका छौँ। र त्यसै गरी हामीले एक साल यसमा यो फाइलमा राखिसकेपछि अर्को कक्षामा जाँदा पनि अघिल्ला कक्षाहरूमा उसका बानी व्यवहारहरू, उसको पढाइमा प्रगति कस्तो थियो, कस्तो व्यवहारहरू थियो भन्ने कुराहरू यो फाइलबाट हेर्न सजिलो हुने र पछिल्लो शिक्षकहरूलाई पनि यो फाइलबाट विद्यार्थीका विगत
जेन्युन कुराहरू मैले तपाईँलाई बताएको छु। ढाड सिधा गर्नुहोस् त, आँखा बन्द गरिदिनुहोस्, लामो श्वास तान्नुहोस्, दाहिने नाकलाई बन्द गर्नुहोस्, it means सूर्य नाडी बन्द गर्नुहोस्, चन्द्र नाडी एक्टिभ गर्नुहोस्, चन्द्र नाडी एक्टिभ गर्नुहोस्।
छिटो सेलो हुन्छ, छिटो
10 चोटि श्वास तान्नुहोस्, फाल्नुहोस्, फाल्नुहोस्। मैले आज धेरै कुराहरू सिक्न पाएँ। मैले आज नाडी विज्ञानको विषयमा, जीवन विज्ञानको विषयमा, पितृसँगको आज कनेक्सन राम्रो बन्यो। मेरो पितृहरू आज खुसी भएर वैकुण्ठमा जानुभयो। मेरा कामहरू बन्नेछन्, शरीर हल्का बनाइदिनु भएको छ सरले, आज बेस्ट भएको छ, मन खुसी भएको छ। मेरो आज आयु बढेको छ, मेरो सोचाइ चेन्ज भएको छ, सोचाइले जिन्दगी चेन्ज हुने रहेछ भन्ने फिल भएको छ। म क्लासमा जाँदा 90% नानी बाबुलाई A+ बनाउन सक्ने खुबी र आँट भएको टिचर बनेर म क्लासमा गएको छु।
सेलो हुन्छ यहाँ, सेलो त नदेऊ,
मेरो आज मैले नाडी विज्ञानको बारेमा सुने, इडा नाली, पिङ्ला नाली, सुषुम्ना नाडी एक्टिभ भएको छ।
सेलो यताबाट हिँड्दा
म खुसी भएर क्लासमा जानेछु र मैले स्कुललाई कसरी राम्रो बनाउने, एसेम्ब्ली कन्डक्टमा के के कुराहरू गर्ने, नानी बाबुलाई स्कुलमा रिसिभ गर्दा आँखामा हेर्ने कुराहरू महसुस गरेँ। म एकदमै खुसी छु। म मेरो नानी बाबुलाई जीवन सिकाउनेछु, म नानी बाबुलाई नै प्र्याक्टिकल वेमा लानेछु, प्यारेन्ट्सलाई पनि म प्यारेन्टिङ गर्नेछु, हरेक चाडपर्वमा प्यारेन्ट्ससँग नजिक हुनेछु, म उसको रेकर्ड राख्नेछु र स्टुडेन्ट पोर्टफोलियो निर्माण गर्ने कुरा पनि मैले सिक्न पाएँ। एसेम्ब्लीमा के के कुराहरू गर्ने कुरा, अटो सजेसन दिने कुराहरू पनि सिक्न पाएँ। र साँच्चै नै मेरो स्कुललाई एउटा प्रोग्रेसिभ स्कुलमा एउटा चाइल्ड सेन्टर मेथडबाट म पढाउन सक्ने टिचर र नानी बाबुको भावना बुझेको टिचर, म मेरो मनी म्याग्नेट मसँग भएको टिचर र म म्याग्नेटिक टिचर, म एकदमै खुसी भएर मेरो संस्थालाई म सेवा गर्नेछु र मेरो पनि पोर्टफोलियो बनाउनेछु र विद्यार्थीको पनि बनाउनेछु। म एकदमै खुसी छु, म भाग्यमानी छु। दुई हात मालिस गर्नुहोस्, मालिस गर्नुहोस्। वाह, आँखा खोल्नुहोस् त, चक्कमा आँखालाई सेकेर खोल्नुहोस्। ल, यहाँहरूको मैले यो ब्रेकभन्दा पहिला यति इनर्जी पोजिटिभ भएको छ, यसलाई क्लासमा लागू गर्नु होला।
यो मौकामा एउटा चिया पनि एकचोटि खाइदिउँ, चिया सेलो हुन्छ।
ल, हजुरहरूलाई मैले 20 मिनट भने किन भन्दैछु भन्दा यो किन गराएको भन्दा आज परिचय गर्ने मौका योबाट गरौँ। यो प्रिन्सिपल मिसको टेबलमा बस्छ, नआउनेहरूको हात हुँदैन, यहाँ आउनेहरूको हात हुन्छ, त्यो हात स्कुलमा बस्नेछ, एकदमै राम्रो बन्नेछ भन्ने कामना गर्दै यहाँहरूलाई बाथरुम जाने है र चिया पिउने र साथसाथमा हजुरहरूको यहाँ मार्कर पनि छ, कलर पनि छ, हजुरको इच्छा अनुसारको एकदमै राम्रो बनाउनु होला। हस्,
हजुर सर, मलाई एउटा के आइडिया आयो भने अहिले हजुरहरूसँग कुरा गर्दा गर्दा गर्दै आजको यो ट्रेनिङबाट म केही दिनमा अब यो छुट्टीको समय फेरि आउँदैछ, 27-28 गते हाम्रो छुट्टी छ। एकचोटि यो ट्रेनिङबाट हामीले गर्न सक्ने कमिटमेन्ट एउटा फिडब्याक मिटिङ पनि राख्नु मन लाग्यो। त्यो चाहिँ मिटिङ होइन, त्यो पनि राख्नु होला।
यो अहिले सेटिङ गर्छु म हजुरलाई। सुन्नुहोस्, उहाँको कुरा जस्तै यो हजुरको यो काम भएको छ कि छैन, म छोड्नेवाला छैन। अब हजुरको फिडब्याक लिनेछु र सेसनको बिचमा कुनै दिन एक दिन हजुरसँग म फेरि पनि बस्नेछु र हजुरले गर्नुभएको कुराहरू र त्यो अहिले आउँछ।
हजुर, त्यसपछि वर्षभरिमा के के गर्न सकिन्छ त्यो एउटा लेख्ने।
हजुरले मिटिङ गर्ने कुरा, प्यारेन्ट्स भेट्ने कुरा, त्यो भएको कुराको त्यसको फर्मेट बनाउनुपर्छ। र त्यति मात्रै होइन, यहाँहरूले गरेको कुराहरूलाई प्र्याक्टिकल गर्दै जाँदा कुनै असजिलो भयो भने हजुरले मलाई फोन गर्ने एक्सेस दिन्छु म। र हजुरहरूको यो टिम छ नि, हजुरहरूको टिमको छुट्टै एउटा वाट्सएप ग्रुप बनाउँछु है, स्कुलको यो टिमको मात्रै वाट्सएप ग्रुप बनाउँछु अथवा मेसेन्जर ग्रुप बनाउँछु र यहाँ कुनै इन्फर्मेसनहरूमा हजुरलाई म हालिदिइराख्छु र कुनै कुनै फ्री ट्रेनिङहरू हाम्रो भइराखेको हुन्छ है, अनलाइन ट्रेनिङ पनि भइराखेको हुन्छ। हजुरहरूले त्यो ट्रेनिङमा घरमा बसेर हजुरले अनलाइनमा थुप्रै कुराहरू हामीसँग जोडिएर धेरै कुराहरू लिन सक्नुहुनेछ।
अनि बिहानै बिहानै हेर्नुपर्छ,
तसर्थ त्यो पनि हामीले एक्सेस आज छोड्दैछौँ। यस, ओके।
त्यही त हो नि म्यानेजमेन्ट भनेर त बाबा, बिहानै हेर्नुपर्छ।
यहाँ कलर पेनमा पेनहरू छ, हजुरलाई इच्छा भएको पेन गर्नु होला, राम्रो छ है।
यहाँ साइन पेन पनि अझै पनि ल्याएको छ, जानु त्यहाँ राखिदिनु।
यहाँ साइन पेनहरू छ, यो साइन पेन युज गर्नुहोस्।
साइन पेन पनि अझै छ।
योभन्दा पनि यो कसलाई चाहिएको छ यहाँ छ। हजुरले उठ्दै जहाँ गएर बनाउनुहुन्छ, यहाँ बसेर यसरी बनाए पनि हुन्छ। यो घर हाम्रै घर हो है, हजुर त्यहीँ बसिराख्नु पर्दैन, जहाँ लगेर गर्नुहुन्छ त्यहीँ बनाउनुहोस्।
बनाउने अब यो साइन पेन त हो नि, साइन पेन
यहाँ छ साइन पेनले बनाउनुहोस् र तपाईँको देख्दाखेरि एकदमै एट्र्याक्टिभ हुनु पर्यो है।
Artist
okay.
अब यो लेफ्ट बनाउनु पऱ्यो। ल, म यो कलर त अलिकति दिन्छु नि। यो।
छिटो 1 मिनट 20 मिनटमा, अब 15 मिनट बाँकी छ, 15 मिनटमा चिया पनि खाएर यो पनि सक्नु
होइन,
यो चाहियो
होला,
चिया उब्रेको छ, चिया उब्रेको छ हजुर,
वासरुम पनि जानु।
तल बसेर बनाउनु हुन त खै छैन होला के
चिया उब्रेको छ भने चिया उब्रेको छ छैन है, ठिक्क बनाएर ल्याए जस्तो छ। चिया उब्रेन, ठिक्क बनाएर ल्याए जस्तो।
गर्ने गर्ने ल्यायो होला। जाउँ माथि तल जाउँ।
किन तल जाने?
अब यहाँ अप्ठ्यारो हुन्छ नि त बसेर बनाउनु,
ए यहाँ ऊ बनाउने भनेको के भयो मैले बुझिनँ।
तल चाहिँ सजिलो हुन्छ बस्न।